कोसीको गढतिर घुम्ती छ, हाकिमको भिर डर लाग्छ। कोसीको गढतिर घुम्ती छ, हाकिमको भिर डर लाग्छ। उडेर आउँथे थामखर्क, टिकटै पाउन गाह्रो छ। यसपल्ट पनि हाम्रो भेट नहोला जस्तो छ।
बारीको डिलमा करायो कराउँछ कोइली, भात दिन्छिन् आमैले पिपल पाते चोइली भनेर एउटा त्यो शब्द। पानी पर्यो कपालैमा लिसो, तिहुन दिन्छिन् आमैले डाडु मात्रै चिसो।
पारु होवा ताली अपुपा बुक्रोतिर खोक्सलिपा। पारु होवा ताली अपुपा बुक्रोतिर खोक्सलिपा। लुङटो ठुङ्का डिना माडा पारु बुक्रो तिरा ओडा।
रातरी वनमा धेरै दुःख पाइयो दुखी जीवनमा। ल खोला भइरहोस् भइरहोस्, जीवनमा चुनल यस्तै रहिरहोस्, सै सै ल होस् सै सै ल।
कम्तीमा अब गाईघाटबाट खोट्याङ आउने गाडी हुन्छ हैन, काठमाडौँबाट खोट्याङ, भोलि काठमाडौँबाट खोट्याङ आउने गाडी होला। कम्तीमा खोट्याङ जाने गाडीमा त खोट्याङको गीत बज्दै सुन्दै आउनु पाए पो अनि त्यहाँदेखि मजा हुन्थ्यो त। यो लोक शब्द, लोक लय भन्ने कुरा चाहिँ हामीले पुरानो हाम्रो बाउबाजेबाट हामीले सिक्यौँ, अब हामीबाट छोराछोरीले सिक्दै जाने क्रम हुँदो रहेछ। हिजो म धरानको एउटा कार्यक्रममा अन्तर्राष्ट्रिय साहित्यिक सम्मेलन थियो, त्यो सम्मेलनमा सहभागी भएर फर्किँदैछु। त्यहाँ एकजना कवि, झापाको कवि, उहाँले एउटा कविता वाचन गर्नुभएको थियो। उहाँले विशेष गरी अहिले हाम्रो छोराछोरीले अङ्कल आन्टी भन्ने जुन शब्द प्रयोग गर्नुहुन्छ, त्यो शब्द प्रयोग गर्दाखेरि चाहिँ हाम्रो पुरानो जुन भाषाहरू मर्दै मर्दै गएको छ, भोलि हाम्रो संस्कार संस्कृति त्यसरी नै हराएर जान्छ भन्ने भावको थियो। निकै मार्मिक कविता थियो। त्यस्तै हामीसँग यति महत्त्वपूर्ण शब्दहरू, यति महत्त्वपूर्ण लयहरू हाम्रो पुरानो पुरानो छ। हाम्रो बाबुबाजेहरूले, आमाहरूले, हजुरआमाहरूले गाउनुभएको, सुनाउनु भएको, उहाँहरूको पालामा गाउनुहुने गीतहरू, शब्दहरू हराएर गइसकेको छ। त्यसलाई कम्तीमा सुरक्षित कसरी गर्न सकिन्छ भन्ने हो यो कार्यक्रमको मुख्य उद्देश्य चाहिँ। र यहाँ हामीले चाहिँ धेरै गाउँ टोलबाट अलिकति उमेर पाका भएको, जसले चाहिँ पुरानो भाकाहरू जान्नुहुन्छ, उहाँहरूलाई ल्याउने प्रयत्न चाहिँ थियो। तर समय के भइदियो भने ठ्याक्कै अब यो पानी परेको एउटा मौसम, दोस्रो हाम्रो पालिकाको सम्पूर्ण टिम चाहिँ पालिकामा नहुनु भएको, उहाँहरू चाहिँ अहिले भ्रमणमा हुनुहुन्छ, अध्ययन भ्रमणमा हुनुहुन्छ र उहाँहरू पनि नभइसकेपछि त्यो वडा अध्यक्षहरूले त्यहाँ को को हुनुहुन्छ उहाँहरूसँग समन्वय गर्न पनि सम्भव भएन। हामी त मुख्य कुरो त टोल टोलमा जान्ने भन्दा पनि वडा अध्यक्षहरूसँग चाहिँ त्यहाँ समन्वय गर्ने हो। अब वडा अध्यक्षहरू नै हुनुहुन्न, कसलाई भन्ने, अनि त्यसले गर्दाखेरि पनि बाहिर सूचनाले गर्दाखेरि मात्रै पनि उहाँहरू आइसक्नु भएको छैन। तर अब दोस्रो हाम्रो उद्देश्य चाहिँ एउटा त सङ्कलन गर्ने हो, त्यसपछि अब आज जति हामी सक्छौँ नि, जतिजना आउनु भएको छ अथवा हामीले पनि पुरानो सुनेको कुराहरू हामी यहाँ भन्छौँ र त्यो बाहेक अब जो जो हामीलाई हाम्रो संस्कार संस्कृति अथवा हाम्रो लोक परम्परा लोक जीवनसँग हामीलाई माया छ, हामीलाई त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने जुन हामीमा भाव उत्पन्न हुन्छ, अब हामीले फेरि गाउँटोलमा गएर हाम्रो बाजे बज्यूहरूसँग होइन, उहाँहरूसँग बसेर सुनेर टिपेर रेकर्ड गरेर ल्याउन सक्छौँ। र यो दोस्रो उत्प्रेरणा दिने काम हो। र तेस्रो भनेको के हो भने अब हामी एकातिर त लोक जीवन छ, लोकलय छ, सँगसँगै अर्को कुरा के छ भने अब हाम्रो यो अहिले हाम्रो गाउँठाउँको प्रचार प्रसार लगायतका कुराहरू पनि, जस्तो तपाईँ हामीले भिडियोमा हेर्दाखेरि धेरैवटा गाउँहरूको चाहिँ गीतहरू गाइराखेको, त्यो गीत सँगसँगै त्यो गाउँको दृश्यहरू चाहिँ पुरै भिडियोमा आइराखेको हामी देख्छौँ नि। तर हाम्रो खोट्याङको केही छ त्यस्तो? दुई तिनवटा छ। हाम्रो डाक्टर किराँतहरूले गाउनुभएको, हाम्रो डाक्टर विष्णु राईले लेख्नुभएको एउटा थामखर्कसँग सम्बन्धित एउटा गीत छ। अनि एउटा लोकगीतमा खोटाङको सबै जोडिँदाखेरि थामखर्क भन्ने एउटा शब्द पनि त्यो एयरपोर्टको अर्को शब्द छ। त्यसपछि हाम्रो जितेन दाजुले नै गाउनुभएको हाम्रो लिकुवा पोखरीको एकजना साथीको शब्दको लिकुवा पोखरी भन्ने शब्दको गीत भेटिन्छ, नभए हाम्रो खोट्याङको अरू त्यस्तो शब्दहरू गीतहरूमा आउँदैन। जस्तो गीत सङ्गीतले भनेको त्यसले चाहिँ हाम्रो अरू ठाउँहरूलाई अरूसँग चिनाउने कामहरू पनि गर्दो रहेछ र दोस्रो त्यसले आफ्नो आफ्नो अनुभूति पनि हुँदो रहेछ। हामीले 3 वर्ष अगाडि यहाँ सांस्कृतिक बृहत खोट्याङको बृहत सांस्कृतिक अध्ययन गर्ने क्रममा हाम्रो डाक्टर भक्त राई र शुभ मुकारुङ आउनु हुँदाखेरि डाक्टर भक्त राईले के भन्नुभएको थियो भने कम्तीमा अब गाईघाटबाट खोट्याङ आउने गाडी हुन्छ होइन, काठमाडौँबाट खोट्याङ, भोलि काठमाडौँबाट खोट्याङ आउने गाडी होला, कम्तीमा खोट्याङ जाने गाडीमा त खोट्याङको गीत बज्दै सुन्दै आउनु पाए पो अनि त्यहाँदेखि मजा हुन्थ्यो त। अब त्यस्तो बनाउनुपर्छ भनेर पनि भन्दै हुनुहुन्थ्यो उहाँले। त्यसकारण अब हामीले जो जसले हामीले शब्द लेख्छौँ, हामीले सङ्गीत गर्छौँ अथवा हामी गाउँछौँ, भोलितिर भिडियो गर्छौँ, अब हामीले हाम्रो गाउँठाउँको ठेट शब्द सँगसँगै हाम्रो स्थान नामहरूलाई पनि प्राथमिकता दिएर गीत र सङ्गीतहरूको सिर्जना गऱ्यौँ भने भोलि हाम्रो पर्यटन प्रवर्धनदेखि लिएर स्थानीय विकासमा पनि त्यसलाई टेवा पुग्छ भनेर त्यसलाई पनि अलिकति हामी उत्प्रेरित गरौँ, लेख्नेहरूलाई, गाउनेहरूलाई, सङ्गीत गर्नेहरूलाई उत्प्रेरित गरौँ भन्ने कार्यक्रमको अर्को उद्देश्य हो। र सँगसँगै के हो भने यो गीत सङ्गीत भन्ने कुरा यस्तो अवस्था हो, जस्तो अहिले पनि हामी रामेश मन्जुलको त्यो गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने गीतहरू सुन्यौँ भने अहिले पनि हामीलाई त्यो हाम्रो जुन कालखण्डमा हामी राजनीति सिक्यौँ त्यो राजनीति सिक्नेहरूलाई अहिले पनि जुरुक जुरुक बनाउँछ, केही न केही गरौँ भन्ने भाव जगाउँछ क्या। त्यस्तै अब हिजो परिवर्तनको लागि गीत सङ्गीतले धेरै ठुलो कुरा सहयोग गरेको छ राजनीतिक परिवर्तनको लागि। माओवादी जनयुद्धमा गीत सङ्गीतको ठुलो प्रभाव थियो। अहिले पनि माओवादी जनयुद्धमा संलग्न भएकोहरूलाई त्यो गीतहरू सुन्दाखेरि उहाँहरूलाई अर्को छुट्टै ऊर्जा आउँछ। तर अब राजनीतिक क्रान्ति लगभग नेपालमा सम्पन्न भइसकेको छ, अब आर्थिक क्रान्तितिर अगाडि बढ्नु छ, सामाजिक क्रान्तितिर अगाडि बढ्नु छ। अब गीत सङ्गीत अहिले सुन्यो, तर माफ चाहन्छु हजुरहरूसँग, अधिकांश गीत सङ्गीत चाहिँ निराश क्या, उदास लाग्ने, उदास लाग्ने, नेपालमा केही पनि हुँदैन, केही पनि छैन जस्तो लाग्ने खालको क्या। अनि फिल्महरूको नाम सुन्नु अहिले त्यस्तै त्यस्तै नामहरू पनि त्यस्तै त्यस्तै आइरहेको हुन्छ है, फिल्मको नामहरू पनि। अन्त ऊर्जा आउने खालकै हुँदैन क्या, फिल्मको नाम पनि त्यस्तै त्यस्तै उदास उदास। तर फेरि अब हामीले त यो देशलाई त यो अवस्थामा त राख्नु त हुँदैन, यो गाउँठाउँ त यो अवस्थामा त हुनु हुँदैन, यसलाई त परिवर्तन गर्नुपर्छ, यसमा विकास गर्नुपर्छ होइन, आर्थिक क्रान्ति गर्नु छ। त्यो आर्थिक क्रान्तितर्फ जानको निम्ति पनि गीत सङ्गीतले अर्को मार्ग निर्देश गर्न सक्छ। जस्तो अहिले हाम्रो सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानकै प्राज्ञ हुनुहुन्छ के बाबु पुन,
किरण बाबु, उहाँ त सांस्कृतिक संस्थानको जीएम,
किरण बाबु पुन, उहाँको ए सांस्कृतिक संस्थानमा हुनुहुन्छ, राष्ट्रिय नाचघरमा हुनुहुन्छ।
नाचघर।
अनि उहाँको एउटा गीत छ क्या, त्यो कृषि क्रान्ति गरौँ भन्ने एउटा, त्यो उहाँको गीत सुन्दाखेरि अब त्यो एक प्रकारको ऊर्जा आउँछ। त्यो जनप्रतिनिधि लगायत सबैलाई सम्बोधन गरेर लेखेको बनाउनु भएको एउटा गीत छ, त्यो छुट्टै ऊर्जा आउँछ। अब हामीले त्यो प्रकारको गीत सङ्गीतहरू पनि बनाउन सक्यौँ भने, जस्तै खोट्याङको विकासको निम्ति भोलि हाम्रो यहाँको शैक्षिक रूपान्तरण कसरी गर्ने, आर्थिक रूपान्तरण कसरी गर्ने, कृषिमा कसरी परिवर्तन ल्याउने भन्ने कुराहरू चाहिँ गीत सङ्गीतबाट पनि अब हामीले एक प्रकारको गाइड गर्ने हो भने त्यो शब्दहरूलाई चाहिँ त्यहाँ उनेर गीतहरू बनाउने, त्यसलाई गाउन थाल्ने हो भने त्यसले अब भावी पुस्तालाई अलिकति त्यसले चाहिँ सकारात्मक भाव जगाउँदै जान्छ र भोलि उनीहरूले यही ठाउँमा केही गर्नुपर्छ भन्ने ढङ्गले सोच्न थाल्छन् कि भन्ने पनि हो हाम्रो उद्देश्य। सानोमा एउटा घर छिमेकी भाउजू, तर उमेरले चाहिँ निकै भाउजू चाहिँ साइनोले भाउजू पर्नुहुने, तर उमेरले चाहिँ आमा समानको हुनुहुन्थ्यो। उहाँसँग घाँस काट्न जाँदाखेरि सुनाउनु भएको गीत त्यो शब्द के, उहाँ चाहिँ छेत्री समुदायको, अनि त्यो सम्भवतः उहाँको व्यक्तिगत पीडा पनि हुनसक्छ, सायद तपाईँहरूलाई पनि त्यो, तपाईँहरूसँग पनि त्यो शब्द होला। बारीको डिलमा करायो कराउँछ कोइली, भात दिन्छन् आमैले पिपल पाते चोइली भनेर एउटा त्यो शब्द सुनेको थिएँ। त्यो तपाईँहरूले यतापट्टि गाउनुहुन्थ्यो, सुन्नु भएको छ कि छैन? अनि अर्को त्यो भातको आयो, अनि पानी पर्यो कपालैमा लिसो, तिहुन दिन्छन् आमैले डाडु मात्रै चिसो भनेको त्यो त्यस्तो शब्दहरू हामीले कहीँ गीतहरूमा त सुनेको छैनौँ नि। अन्त गाएको कसैले गाएको सुनेको छौँ त? छैनौँ। तर त्यो हाम्रो त्यस्तो गीतहरू पनि रहेछ कि हामीसँग, त्यस्तो तपाईँहरूसँग पनि थुप्रै छ। अनि यो चाहिँ विशेष अब अलिक यता तपाईँहरूलाई बढी जानकारी होला, यो साखोलाले खेत कहिले लगो होइन, गीतसँग त इतिहास पनि त जोडिँदो रहेछ नि। जतिखेर यो रोक्सिमको पहिरो झर्न थाल्यो त्यसपछि साखोलाले धेरै खेतहरू लगिसकेपछि चाहिँ गीत बनेको रहेछ। साखोलाले बगायो खेत पनि, टाढो माइती हुँदैन भेट पनि भन्ने त्यो शब्द पनि प्रशस्तै त्यतिखेर चलेको हो। त्यो तपाईँहरूलाई पनि सुन्नुभएको होला, त्यस्तो धेरै तपाईँहरूसँग पनि होला, त्यो सेयर गर्नु होला। अनि कुनै कुनै शब्दहरू यस्तो हुँदो रहेछ जो हामीले सामान्यतया बोलीचालीको भाषामा जाँतो भन्छौँ होइन, त्यसलाई चाहिँ र्याउकी भन्ने पनि चलन थियो रहेछ क्या। धान कुट्ने ढिकिनी हजुर, मकै पिन्ने र्याउकिनी हजुर भन्ने गीत पनि मैले सुनेको छु। अनि त्यो र्याउकी भनेको के हो भन्दाखेरि पछि पो थाहा भयो, त्यो चाहिँ जाँतो, मकै पिन्ने र्याउकी, जाँतोलाई र्याउकी भन्ने शब्द पनि हामीसँग थियो रहेछ। त्यो मैले सुनेको, सानो हुँदा सुनेको है। अनि गोठाले भाकामा छ त हाम्रो थुप्रै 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 भएको छ, त्यस्ता ठेट शब्दहरू छ। गोठाले भाका त हामी सबै पहिले पहिले, अब अहिले पो त धेरैजनाहरू घाँसपात गर्नुहुन्न, हामी त जङ्गल गयो कि गोठाला भाका थर्काउन थाल्थ्यौँ क्या। अनि अझै त्यो अब ढाकर बोकेर जाँदाखेरि त रातैभरि गोठाले त्यो गीत गाएर जुवारी खेलेर कहिलेकाहीँ त फर्लङ्गे उजेलो पनि बनाउँथ्यौँ, त्यस्तो अवस्था थियो। त्यसकारण त्यतिखेरको हाम्रो जुन जुन ठेट ठेट शब्दहरू हामीले प्रयोग गरेको अथवा यो टोला खोलाको नामसँग जोडिने होइन, जस्तै हामी साकेला गीत गाउँदाखेरि सेलमे र टेम्के हाराहार भन्ने शब्द धेरै प्रचलित छ होइन। त्यसरी हामीले हाम्रो ठाउँको नामहरू, तर त्यो त छैन, कतै कसैले त गाउनु भएको छैन, त्यो हाम्रो गाउँमा त अझै पनि सेलमे र टेम्के हाराहार माइती र चेली बराबर भनेर गीत गाउँछ भनेको त्यस्तो हाम्रो स्थान नामसँग जोडिने हाम्रो रैथाने शब्दहरू पनि हाम्रो प्रशस्तै यो ठाउँमा गाइन्छ। त्यसलाई चाहिँ त्यस्ता कुराहरू चाहिँ हामीले यहाँ राखिराख्यौँ भने पछि हाम्रो छोरा नातिसँग पुस्तौ पुस्ता जान्छ क्या, हाम्रो बाबुबाजेले त यसो गर्थ्यो रहेछ, यस्तो गाउँथ्यो रहेछ भन्ने उनीहरूले पनि जानकारी पाउँछन्। र त्यो भित्र धेरै त्यस्तो शब्दहरू छ। त्यो र्याउकी भन्ने शब्द अहिले हेर्नु त कहीँ भेटिँदैन, तर त्यसलाई जाँतोलाई र्याउकी पनि भनिन्थ्यो रहेछ। म अब तपाईँहरू सबैले यसरी नै खुलेर भाका आउँछ भने मजाले खुलेर गाइदिनु हुन पनि अनुरोध गर्दै।
पातै व्यापारी उकालो हिँड्दा गल्छ छेपारी। धन के छर्नु र अभागी कर्म खै के गर्नु र डोको काम्रो अभागी कर्म सिरैमा नम्रो। रातोरी वनमा धेर दुःख पाइयो दुखी जीवनमा। ल खोला भइरहोस् भइरहोस् वनमा चुन्जेल यस्तै रहिरहोस् ल होस् ल।
अघि के भन्नु होइन, ए हुन्छ हुन्छ।
असै मासु
थाहा न मेरो स्वर सानो लाग्छ।
अघि के भन्नु? अघि के भन्नु? भन्नु न त।
अघिकै थाहा न, अघि भनेकै।
अघिबाट सुरु गर्दा नि अरू गाउँदा हुन्छ कि।
अँ। त्यही भन्नु न क्या।
अब यति नै होला।
यति नै
यो बुढेसकालमा यो गीत गाउने हो त, बुढी भएर 60-70 वर्ष
तपाईँको नाम के?
पवित्र।
पवित्रा। पवित्रा के? विक। तपाईँको? हजुर, मधुमाया के?
मधुमाया।
विक। तपाईँको?
मेरो मैया विक, सरिता विक, सरिता विक।
मैया विक। तपाईँको? चर्चा विक, सरिता विक, परिता विक,
मेरो कविता विक, कविता विक।
कविता, कविता।
यति जनसँग काउला भेट, काउला भेट, यति जनसँग काउला भेट, हरियो रङ्ग गीत गाउँदै बस्यौँ बाउमाइतीसँग, बाउमाइतीसँग गीत गाउँदै बस्यौँ बाउमाइतीसँग। अब यति नै होला, अब अरूको पालो।
ठिक छ।
यसलाई चाहिँ पाठ्यक्रमको रूपमा हैन सानैदेखि चाहिँ अब विद्यार्थी बालबच्चाहरूदेखि नै चाहिँ अब उठाउनु पर्ने हैन, सङ्गीत, साहित्य र आफ्नो सामाजिक संस्कृति जगेर्ना हैन, सम्वर्धन संरक्षणको लागि चाहिँ लाग्नुपर्ने हो। तर अब राज्यको तर्फबाट त्यो भइरहेको छैन, पुगिरहेको छैन। जस्तै म अहिले नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानमा त छु, तर त्यो सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान भनेको के हो भन्ने चाहिँ अब थाहै थिएन, थाहै छैन। कमसेकम पनि अहिले स्थानीय सरकार बनिसकेपछि यहाँ खोट्याङ प्रज्ञा प्रतिष्ठान बन्यो अनि मलाई चाहिँ एकदम खुसी लागेको छ। यो स्थानीय सरकारको मातहतमा रहेको खोट्याङ प्रज्ञा प्रतिष्ठानले चाहिँ यहाँ रहेका विविध जात जातिहरूको भाषा, संस्कृति, रहनसहन र यहाँको प्राकृतिक कुराहरूलाई चाहिँ हैन संरक्षण, सम्वर्धन र पुनरुत्थान गर्ने चाहिँ अब प्रयत्न चाहिँ यसले चाहिँ गर्छ। अनि यो अत्यन्तै जरुरी छ। त्यही भएर हामीले माथिबाट अब सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानले पनि सबै पालिकाहरूमा के अरे नेपालभरिको पालिकाहरूमा चाहिँ प्रज्ञा प्रतिष्ठान भएदेखि त्यहाँनिरको भाषा संस्कृतिको जगेर्ना गर्न चाहिँ सकिन्छ भन्ने किसिमले चाहिँ एक किसिमले चाहिँ नारै बनाएर चाहिँ प्रयास गरिरहेको छौँ। झन्डै अहिले 50-52वटा प्रज्ञा प्रतिष्ठानहरू चाहिँ पालिका, महानगरपालिकामा चाहिँ फैलिरहेको छ होइन। अब उहाँहरूले चाहिँ अब निर्माण गर्दै अगाडि बढ्नु भएको छ। यसले चाहिँ अब भोलि कला साहित्य त भयो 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 होइन, यसले चाहिँ अब पर्यटनसँग पनि जोड्न सकिन्छ। अब मैले पोहोर पनि यहाँनिर आउँदाखेरि यहाँ प्रशिक्षण कार्यक्रम झन्डै 2 हप्ताको प्रशिक्षण कार्यक्रम चलाइयो। त्यो कार्यक्रमले पनि अलिकति सन्देश दिएको थियो। अनि अहिले पनि हामी छोटो थोरै मान्छे छौँ, तैपनि अब यहाँहरूले पनि बुझ्नुहुन्छ र यसमा अब प्रयत्न गर्नुभयो भने यसलाई चाहिँ हामीले चाहिँ भोलि अब पर्यटनसँग जोड्न सकिन्छ, आर्थिक उपार्जनसँग पनि जोड्न सकिन्छ। हाम्रो अब सांस्कृतिक ऐतिहासिकतालाई त अब हामीले उजागर गर्छौँ होइन। अनि आउने भावी पिँढीहरूको लागि पनि यो चाहिँ एक किसिमले सांस्कृतिक हस्तान्तरण जस्तो पनि हुन्छ। र त्योभन्दा अगाडि चाहिँ हामीले अब हराइसकेको संस्कृतिहरू होइन, लोप भइसकेको संस्कृतिहरू आज हाम्रो दिदीबहिनीहरूले चाहिँ जसरी चाहिँ अब असारे रोपाइँमा चाहिँ अब गाइने, बर्खामा चाहिँ गाइने गीतहरू प्रस्तुत गर्नु यो त सकिँदैछ। यसलाई चाहिँ संरक्षण कसरी, सम्वर्धन कसरी गर्ने र हस्तान्तरण आउने पिँढीलाई चाहिँ कसरी गर्ने भने चाहिँ अब यो प्रज्ञा प्रतिष्ठानले चाहिँ गर्नेछ। अब हामी त कला क्षेत्र त मन चाहिँ पराउँछौँ, सङ्गीत मन पराउँछौँ, तर आफ्नै किसिमले व्यक्तिगत किसिमले चाहिँ अब हामी गयौँ काठमाडौँमा होइन, मन चाहिँ परायो, काम पनि सङ्गीतको काम चाहिँ गरियो, तर यहाँको पाटोहरू पुरै छुटिराखेको छ। जस्तै अब म आफू अब राई कल्चरको भएको हुनाले साकेला गीत त अब गाइन्छ, बनाइयो, रेकर्ड गरियो, तर अन्य यहाँनिरको अब मारुनी गीतहरू, सङ्गिनीहरू त लोप भइरहेको छ कि हामीलाई नै पनि अब ती भाषा होइन, पुरानो पुरानो शब्दहरू हराइसकेको छ। अब पुरानो पुरानो हाम्रै बाजे बराजेहरूले चाहिँ गाउने, बोजूहरूले गाउने भाकाहरू होइन, ठाडो भाका अब मेरो दिमागमा चाहिँ अब चल्छ, बोजूहरूले फुपू तिम्माहरूले गाउनुहुन्थ्यो, दिमागमा चाहिँ चल्छ तर निक्लिँदैन। त्यो चाहिँ किन अभ्यास भएन। हाम्रो अभ्यास अर्कोतिर भयो, अर्कोतिर यहाँको लोक अभ्यास र ऐतिहासिक अभ्यास चाहिँ अब हाम्रो कमजोर भएको कारणले हामी आफै पनि लागिरहेका छौँ। अनि यसले चाहिँ भोलि अब एउटा अर्थसँग जोड्ने कुरा भयो, पर्यटनसँग जोड्ने कुरा भयो र एउटा राष्ट्रियतासँग पनि जोड्ने कुरा चाहिँ अब हुँदो रहेछ। देशको स्थिति अब यस्तो छ होइन, कति बेला के हुन्छ कस्तो हुन्छ देश, अब कति बेला इन्डियाले खाइदिन्छ भन्छन्, कति बेला चाइनिजले चाहिँ खाइदिन सक्छ भन्छ, कति बेला अमेरिकाले मिसाइल हान्छ भन्ने छ। तर हाम्रो संस्कृति चाहिँ बाँचिराख्यो भने त्यसले चाहिँ अब हाम्रो चाहिँ राष्ट्रियता चाहिँ होइन, अब भूगोल सकियो भने पनि होइन, एउटा राष्ट्रियता चाहिँ त्यो बाँचिराखेको हुन्छ। अरूकै देशमा पनि यिनीहरू चाहिँ यस्तो खालको थियो, यस्तो खालको परम्परामा चाहिँ बाँचेको समाजहरू थियो भन्ने किसिमले चाहिँ त्यसले चाहिँ अब पृथ्वीको अन्त्य नभइन्जेल चाहिँ यो चाहिँ अब राष्ट्रियता होइन, एउटा संस्कृतिले चाहिँ अब बचाउने रहेछ भन्ने चाहिँ लाग्छ। अनि यसैलाई चाहिँ अब हामीले हर ठाउँबाट हर प्रयत्न गरेर अब आउने पिँढीहरूलाई पनि गराउनु पर्छ भन्ने सिलसिला सँगसँगै जो खोटाङ प्रज्ञा प्रतिष्ठानले चाहिँ काम गरिराख्नु भएको छ, अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। आउने अब कति समय छ, कति वर्षको छ, त्यसलाई चाहिँ निरन्तरता दिने, अलिकति यस्तै प्राज्ञिक कुराहरू, एकाडेमिक कुराहरू बुझ्ने खालको अध्यक्ष चयन गर्दै अगाडि अब बढ्नुभयो भने अझै त अक्तोर गरेको त प्रशिक्षणको अब विद्यार्थीहरूलाई पनि यहाँ अझै यसपालि पनि गराउनु पाएको भएदेखि राम्रो थियो। अध्यक्षले अब भनिसक्नु समस्याहरू उहाँको अब वडापालिकाको अध्यक्षहरू हुनुहुन्न, सूचना पुगेन भन्ने चाहिँ छ। त्यसमाथि पनि फेरि प्राकृतिक किसिमले पनि पानी पर्यो। खोटाङको चिनारी चाहिँ सांस्कृतिकमा पनि साङ्गीतिकमा पनि सही छ, राजनीतिकमा त अब सचेत हुनुहुन्छ होइन, राजनीतिकले त अब एक किसिमले गरिराख्नै भएको हुन्छ। स्थानीय तौरमा त्यहाँको चाहिँ अब संस्कृति के हो भन्ने पनि उजागर गर्दै जाने किसिमले चाहिँ तपाईँहरूले सोच्नुपर्छ भन्ने लाग्छ। र अब कोसीको गढतिर घुम्ती छ भन्ने म एउटा त्यही गीतबाट चाहिँ सुनाउन चाहन्छु।
त्यो सुनेर सबै गर्न मन लाग्ने गीत हो क्या।
शब्द त झनै अब आफ्नै थामखर्कको कोसीको गढतिर अब पहिले हामी कसरी चाहिँ अब हिँड्थ्यौँ होइन, झोला बोकेर ढाकर बोकेर, त्यसको याद अब आउने भइहाल्यो। अब खोला नाला, अब थाकिमको भिर होइन, तिनीहरू सबै अब उजागर हुन्छ, त्यसले पनि अब प्रिय लाग्छ। तर हामीले चाहिँ यो कुरालाई चाहिँ अब पुस्तान्तरण गरिएन भने अब आउने बच्चाहरूले होइन, तपाईँ हाम्रो छोरा नाति नातिनीहरूले अब बिर्सिन्छ। किनभने अहिले अब हाम्रो छोरा छोरीहरूले पनि बिर्सिसक्यो कि गाईघाट र बेलटार कसरी झर्थ्यौँ भन्ने त अब उनीहरूलाई त हामीले त झुटो बोलेको होला भन्ने जस्तो लाग्छ। त्यस्तो पनि गर्थ्यो र त्यस्तो पीडा पनि थियो र भन्ने हुन्छ। अनि संस्कृति त्यसरी एक किसिमले चाहिँ लोप विलोपीकरण पनि हुँदो रहेछ। अनि यति बेलै तपाईँ हामीले चाहिँ त्यसलाई चाहिँ जगेर्ना गरियो भने अब त्यो ऐतिहासिकतामा चाहिँ अब स्थापित हुँदो रहेछ। तर लिखत गर्दै अब यसै गरी चाहिँ अब सङ्ग्रहित गर्दै गइयो भने भोलि अब आउने पिँढीहरूले पनि खोटाङको त वस्तुगत पहिलेको त्यो इतिहास त यस्तो रहेछ नि भन्ने उनीहरूलाई पनि जानकारी हुन्छ। नत्र त भुल्दै जाने रहेछ। त विज्ञान प्रविधिले त झन् साह्रो यति चाँडो चाहिँ अब फड्को मार्यो, हाम्रो बच्चा बच्चीहरू अब यतातिर फर्किनेवाला अहिले सोच्नेवाला पनि छैन होइन। म्युजिकको पनि ढाँचा बदलिसकेको छ। हामीले चाहिँ अब यहाँको लोक ठेट लोक भाषाहरू भाकाहरू खोजिरहेका छौँ, तर उनीहरूले त अब युरोपियन गीत सङ्गीतहरू चाहिँ अब मनपर्छ, त्यसमा पनि हामीले फ्युजन गरेर उनीहरूको पनि दिमागमा कसरी चाहिँ त्यो फ्युजन गरेर भए पनि यता ल्याउनु पर्यो, ढाल्नु पर्नेछ। अनि हामीमा चाहिँ अब धेरै जिम्मेवारीहरू पनि छ भन्ने लाग्छ। यो गीतको गीतकार चाहिँ डाक्टर विष्णु राई हुनुहुन्छ। उहाँ चिप्रिङमा जन्मिनु भएको। अनि यसलाई ओरिजिनल गाउनुहुने चाहिँ भगवान चामलिङ, उहाँकै माइला भाइ हुनुहुन्छ। सङ्गीत चाहिँ अब मैले गरेको छु, अनि म सुनाउँछु। कोसीको गढतिर घुम्ती छ, हाकिमको वीर डर लाग्छ। कोसीको गढतिर घुम्ती छ, हाकिमको वीर डर लाग्छ। उडेर आउँथे थामखर्क, टिकटै पाउन गाह्रो छ। यसपल्ट पनि हाम्रो भेट नहोला जस्तो छ। यसपल्ट पनि हाम्रो भेट नजुर्ला जस्तो छ। घर छेउको त्यो लाली गुराँस अब त फुल्यो होला कि। घर छेउको त्यो लाली गुराँस अब त फुल्यो होला कि। साकेला नाचमा नदेख्दाखेरि चित्त नै दुख्यो होला कि। मन भने मेरो गाउँमै छ, ज्यान मात्रै यहाँ छ। यसपल्ट पनि हाम्रो भेट नहोला जस्तो छ। यसपल्ट पनि हाम्रो भेट नजुर्ला जस्तो छ। त्यो तल बग्ने सावा खोलाको शिर भने सेलमे पर्यो नि। नहुने माया बसेर हो कि दम घट्यो तोला तोला नि। ओ त्यो तल बग्ने सावा खोलाको शिर भने सेलमे पर्यो नि। नहुने माया बसेर हो कि ज्यान घट्यो तोला तोला नि। दिनदिनै उमेर घट्दैछ, काम गर्न अझै बाँकी छ। यसपल्ट पनि हाम्रो भेट नहोला जस्तो छ। यसपल्ट पनि हाम्रो भेट नजुर्ला जस्तो छ। यसपल्ट पनि हाम्रो भेट नहोला जस्तो छ। धन्यवाद। सरकारको राज्यको संरचना होइन अब अचम्म खालको छ, अनि त्यसले गर्दाखेरि टिकटै पाइँदैन, त्यो समस्या पनि छ। अर्कोतिर गाउँ आउनु मन चाहिँ अब यहाँ छ, ज्यान चाहिँ अब कहाँ कहाँ पुगिरहेको छ, त्यस्तो खालको छ। त्यो कारणले पनि तपाईँ हामीलाई यो आफ्नै गीत होला भन्ने चाहिँ प्रिय लाग्छ। अब अर्को एउटा सुनाउँछु यहाँहरूलाई, तर कुन चाहिँ सुनाउँ? थामिराख्ने छोरा सुनाउँछु है। अब यहाँ चाहिँ अब सबै अब गाउँ छोड्ने होइन, अब सहरतिर तराईतिर माइग्रेसन भइरहेको छ। अहिले अब यहाँ चाहिँ बत्ती पनि आएको छ, बाटो पनि आएको छ, अब सानोतिनो पनि अस्पतालहरू पनि बन्दैछ, तैपनि मान्छे अब गाउँ छोड्दैछ होइन। अनि हामीले चाहिँ पहिले अब 20-25 वर्ष अगाडिदेखि नै आह्वान गरिरहेको छौँ होइन, अब छोराछोरीहरूले चाहिँ आफ्नो गाउँ थलो थामिराख्नु है, आफ्नो थलो किलो चाहिँ थामिराख्नुपर्छ। अब शिक्षा खोज्दै होइन, रोजगार खोज्दै चाहिँ जाने, तर फेरि फर्केर आएर चाहिँ आफ्नै थात थलोलाई चाहिँ विकास गर्ने, आफ्नै थात थलो, आफ्नै संस्कृति, आफ्नै प्रकृतिसँग चाहिँ अब रमाउनु है भन्ने किसिमको चाहिँ यो एउटा गीत छ, यो म सुनाउँछु। भूपाल राईले लेख्नु भएको, उहाँ अहिले प्रज्ञा प्रतिष्ठानको कुलपति हुनुहुन्छ। अनि यसलाई चाहिँ राजेश पायलले गाउनुभएको, यो झन्डै 20-25 वर्ष अगाडिको हाम्रो। ए थामिराख्नु है छोरा आफ्नो थलो किलो, थामिराख्नु है छोरा आफ्नो थलो किलो, तिम्रो लागि अंश यही बाउबाजेको टालो, यो छोरालाई आशीर्वाद पुर्खाको, सयौँ पुस्ते कसम छ चोमोलुङमाको, सयौँ पुस्ते कसम छ चोमोलुङमाको। त्यहाँ एउटा दुई भिर छ बाजे लडेको, बर्खेटारमा चिहान छ च्याप्जो पुरेको, त्यहाँ एउटा दुई भिर छ बाजे लडेको, बर्खेटारमा चिहान छ च्याप्जो पुरेको, सुनको किताब नपल्टाउ त्यहाँ हुन्न म, यही माटोको किताबमा मिलेको छु म, यही माटोको किताबमा मिलेको छु म, यो छोरालाई उपदेश पुर्खाको, सयौँ पुस्ते कसम छ चोमोलुङमाको, सयौँ पुस्ते कसम छ चोमोलुङमाको।
हजार वर्ष बिर्ता हो यो पितृ पुर्ख्यौली, कुप्री बोजू कुल देवी आमा देउराली। हो हजार वर्ष बिर्ता हो यो पितृ पुर्ख्यौली, कुप्री बोजू कुल देवी आमा देउराली। त्यही तिम्रो अतीत छ, भोलि बिहान छ, बाँचे जिमी भूमि छ, मरे चिहान छ। बाँचे जिमी भूमि छ, मरे चिहान छ। यो छोरालाई निशानी पुर्खाको सयौँ पुस्ते कसम छ। चोमोलङमाको सयौँ पुस्ते कसम छ। चोमोलङमाको, चोमोलङमाको, चोमोलङमाको। धन्यवाद। किराँती राईहरूको मोछामा भन्ने एउटा देवस्थल हुन्छ भित्र होइन। त्यो मोछामालाई चाहिँ यसो बल माग्ने होइन, दुख बिमार नहोस्, सुब्बे फाब्बे होस् होइन, सबै घर परिवार इष्टमित्र आफन्तहरूलाई भनेर चाहिँ बल माग्ने जो धामीले बढी गर्छन्। धामी नभएको बेला नभएको ठाउँमा अलिक अग्रज मुन्दुम सम्बन्धी ज्ञान भएको ज्ञाता पुर्खाहरूले अब गर्ने गर्छन्। त्यो म अलिकति एक दुई टुक्रा जति सुनाउँछु। अब म आफै पनि, हामी आफै पनि अहिलेसम्म अब होइन, अब यी सङ्गीत लोकसङ्गीतहरू सम्वर्धन प्रवर्धनको कुरा गरिराखेको छ। हामी आफैमा पनि धेरै कमी कमजोरीहरू छ। अब भाषाहरू भुल्दै गइसकेपछि, भाषाहरू अब बिर्सिँदै गइसकेपछि अब हामी आफै अनुसन्धान गर्ने अध्ययन गर्ने मान्छेहरूलाई पनि अप्ठ्यारो हुँदो रहेछ। अनि अहिले अब यो हाम्रो भाषामा छ, म आफै भाषा चाहिँ अब बिर्सिसकेँ, भुलिसकेँ। यो चाहिँ अब विशेष चामलिङ भाषामा छ। यहाँ चाहिँ हामी अब खोटाङमा चाहिँ अब विविध भाषाभाषीहरू छौँ, त्यो मध्येको चाहिँ चामलिङ भाषाको सानो एउटा टुक्रा सुनाउँछु म। यहाँ चाहिँ अरू तङ्कायाहरूले चाहिँ होइन, ल है बल मान्यौ, के के भन्नुपर्ने हो, कसो कसो गर्ने हामी त जान्दैनौ, तिमीले नै बाटो देख्छौ, तिमीले नै सबै कुरा चाहिँ भन्नुपर्छ, पुकार्नुपर्छ हाम्रो तर्फबाट है भन्ने चाहिँ अब पुर्खाहरूले भन्छ। भिरी नाम्दा लामुइका डोङ्बामाको, Lamuika dunggamako, sinamda ngakui chakui ngaingkha kunyoko, sinamda ngakui chakui ngaingkha kunyoko, waitunga sui ngaitungchyo, oko khimdako mochama, chumsa ngakui mo khimdako mochama. यस्तो छ। यो चाहिँ हाम्रो मुन्दुमी लय प्लस अब मुन्दुममा चाहिँ बखान्ने, अझै योभन्दा गहिरो गहिरो शब्दहरू हुन्छ। अब हामीले चाहिँ गीतमा चाहिँ परिमार्जन गरेर ल्याउँदाखेरि मेलोडी पनि अलिकति अब धामीहरूले गर्ने रिसियाभन्दा अलिक फरक, अनि शब्दहरूलाई पनि अलिकति हल्का फुल्का किसिमले चाहिँ होइन अब गरिएको छ। यो चाहिँ भयो रिसिया गीतहरू। अब धेरै गरेको छु। अहिले हलेसीको भजन रिसिया पनि हामीले बनाएको छौँ, त्यो मेलिना राईले गाउनुभएको छ, त्यसलाई पनि चाँडै गर्ने प्रयत्न गर्दैछ। त्यो पनि यस्तो खालको छ। अनि चाहिँ तपाईँ हामी अब छुट्टिने बेला भयो। त्यो पनि यस्तै त्यस्तै टाइपको। पारु होवा ताली अकुपा बुक्टोतिर खोक्चलिपा, पारु होवा ताली अकुपा बुक्टोतिर खोक्चलिपा, लुङटो ठुङ्का निनामाडा पारु बुक्टो तिरा ओडा, लुङटो ठुङ्गा निनामाडा पारु बुक्टो तिरा ओडा, नेलो कुन्यो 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 नेलो कुन्यो। यस्तो छ। यो सबै उयोहरू रिसिया मुन्दुमी भाषाहरू यो यस्तो छ। यो पनि हाम्रो देशको समस्या होइन। अब त्यति बेला एकदम पश्चिमतिर चाहिँ होइन रोग समस्याहरूले चाहिँ बाटोघाटोको कारणले गर्दाखेरि अब तीव्र चाहिँ अब उ थियो। अहिले अब बाटोघाटो त पुग्यो र पनि अहिले पनि त्यस्तै छ। तैपनि अब गीतहरू सङ्गीतहरू भनेको हामीले अघि भने जसरी नै कतिपय गीतहरू इतिहास पनि हुँदो रहेछ। अब दाइले व्याख्या गरिसक्नुभयो, मैले पनि अगाडि भने। एउटा हामीले त्यो पनि सानो टुक्रा सुनाउँछु, भोगेको होइन, हामीले चाहिँ अब खेपेको कथा एउटा यस्तो छ। ढाक्रे जीवन कोसीको तिरैतिर, ढाक्रे जीवन कोसीको तिरैतिर, कहिले मैदान कहिले भिरै भिर, नुन बोकेर नुन बोकेर नि लैलै साहुको ऋण ओढेर, नुन बोकेर नि लैलै साहुको ऋण ओढेर। कति चाहिँ अब आफ्नै घरको लागि नुन तेलको लागि ढाकर बोक्थे भने कति चाहिँ अब साहुको ढाकर बोकेर चाहिँ अब जीवन यापन गर्थे। हेर्दा हेर्दै चाहिँ अब खच्चडमा बोक्थे होइन, अनि त ट्र्याक्टर आइहाल्यो, अहिले त ट्रकले नै घर घरमा। त्यही ढाकर मेरो त भन्सार, खकन नाम्लो काम्रो नै संसार, त्यही ढाकर मेरो त भन्सार, खकन नाम्लो काम्रो नै संसार, ओढेर, तेल बोकेर नि लैलै साहुको ऋण ओढेर, तेल बोकेर नि लैलै साहुको ऋण ओढेर। यस्तो थियो। अहिले अब सुन बालुवामा सुन छैन, हुम्लामा हजुर नुन छैन। सुन बालुवामा सुन छैन, हुम्लामा हजुर नुन छैन। दुनियाँको खबर यस्तै छ दाजै, हरिबर्खे कमाइ निस्तै छ दाजै। दुनियाँको खबर यस्तै छ दाजै, हरिबर्खे कमाइ निस्तै छ दाजै। पूर्वको पानी पिएर पश्चिममा हन्डर खाएको, पूर्वको पानी पिएर पश्चिममा हन्डर खाएको, कुर्कुच्चा खाने हिउँदेखि दाजै मधेसको गर्मी थपेको, कुर्कुच्चा खाने हिउँदेखि दाजै मधेसको गर्मी थपेको। भिरपाखा चल्ने रेल छैन, डोल्पामा रासन तेल छैन। भिरपाखा चल्ने रेल छैन, डोल्पामा रासन तेल छैन। दुनियाँको खबर यस्तै छ दाजै, हरिबर्खे कमाइ निस्तै छ दाजै। दुनियाँको खबर यस्तै छ दाजै, हरिबर्खे कमाइ निस्तै छ दाजै। सावरको जुत्ता खाँचै छ, सोलुको चौरी खर्कमा। सावरको जुत्ता खाँचै छ, सोलुको चौरी खर्कमा। अहिलेको घाँसले के धान्ला परे आगोको मध्ये बर्खामा। अहिलेको घाँसले के धान्ला परे आगोको मध्ये बर्खामा। अँधेरी घाटमा पुल छैन, मार्ताङमा पिउने मूल छैन। अँधेरी घाटमा पुल छैन, मार्ताङमा पिउने मूल छैन। दुनियाँको खबर यस्तै छ दाजै, हरिबर्खे कमाइ निस्तै छ दाजै। दुनियाँको खबर यस्तै छ दाजै, हरिबर्खे कमाइ निस्तै छ दाजै। दुनियाँको खबर यस्तै छ दाजै, हरिबर्खे कमाइ निस्तै छ दाजै।